जिल्ला अदालत कास्कीमा रवि लामिछाने पक्षका वकिलहरूको बहस सुरु। बहस आज पनि जारी रहने। रवि लामिछानेलाई हिरासतमा राख्नुपर्ने एउटा पनि कारण नभएको रवि लामिछानेका वकिलहरूको तर्क। रविका कानुन व्यवसायीले न्यायाधीश नितिज राई सामु भने श्रीमान रवि लामिछानेको सहकारीसँग दूर दूरसम्म पनि कुनै साइनो छैन। रवि लामिछाने निर्दोष छन् भन्दै पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली र प्रहरी प्रमुखले बोलेको भिडियो अदालतमा प्रमाणस्वरूप पेश। एउटै व्यक्ति सत्तापक्षमा हुँदा निर्दोष र प्रतिपक्षमा हुँदा दोषी कसरी हुन्छ श्रीमान भन्दै रविका वकिलहरूले अदालतमा गरे विस्फोटक बहस। नेपालको कानुन दैवले जानुन् भनेझैँ सहकारी ठगीमा प्रत्यक्ष नजोडिएका रवि लामिछानेलाई 80 दिनदेखि हिरासतमा राखेको सरकारले आफ्ना पार्टीका सहकारी ठगहरूलाई छानबिनको दायरासम्म ल्याएन। काङ्ग्रेस एमालेमा 75% नेता तथा सांसदहरू आर्थिक अपचलनमा संलग्न भएको तथ्यगत प्रमाण भेटियो। दर्शकवृन्द, सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको कसुरमा गत कार्तिक 2 गते राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालय घण्टीघरबाट पक्राउ परेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको मुद्दाले बल्ल अदालतमा प्रवेश पाएको छ। रवि लामिछानेलाई कसुरदार ठहर गर्दै जिल्ला अदालत कास्कीमा दायर भएको सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको कसुरमा रवि लामिछाने पक्षका वकिलहरूले हिजोबाट बहस सुरु गरेका छन्। बहसकै क्रममा रवि लामिछाने पक्षका वकिलहरूले उक्त मुद्दामा गम्भीर प्रश्न उठाउँदै आफ्ना क्लाइन्ट रवि लामिछाने निर्दोष रहेको बताएका छन्। नेपाल अधिराज्यभरिकै कान्छा न्यायाधीश नितिज राईको इजलासमा हिजोबाट सुरु भएको बहसमा रवि लामिछाने पक्षका वकिलहरूले आफ्ना क्लाइन्ट रवि लामिछाने सहकारी ठगीमा प्रत्यक्ष नजोडिएको, सहकारी सञ्चालक नरहेको, सञ्चालक समितिको सदस्य नरहेको र ऋण पनि नलिएको भन्दै मुद्दा नै खारेज गर्नुपर्ने माग गरेका थिए। साथै उनीहरूले अदालतमा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले सदनमा रवि लामिछाने निर्दोष भन्दै दिएको अभिव्यक्तिको भिडियो नै प्रमाणस्वरूप पेश गरेका थिए। उक्त भिडियो देखेपछि न्यायाधीश नितिज राई पनि एकछिन त अचम्मित परेका थिए।
मान्य उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेका विषयमा प्रतिपक्षी दलहरूले उठाउनु भएको कुरा छ। हालसम्मको अनुसन्धानले उहाँ सहकारीको सञ्चालक समिति, लेखा समिति, ऋण समिति, कर्मचारी लगायत कुनै पनि जिम्मेवारी र भूमिकामा नरहेको र अदालतमा विचाराधीन मुद्दामा पनि उहाँ कहीँ कतै जोडिएको देखिएको छैन।
साङ्केतिक रूपमा आएको छ रवि लामिछाने भन्ने त्यो विषयमा अहिलेसम्मको तथ्य प्रमाणमा कुनै पनि आधार देखिँदैन। अहिले इस्यु आएको छ, यो सहकारीको इस्यु अलिअलि साङ्केतिक रूपमा आयो। यस विषयमा ठाडो उजुरीको रूपमा यो इस्यु आयो, दर्ता भयो, तर कुनै पनि कानुन अनुसन्धान गर्दाखेरि तथ्य प्रमाण भेटिँदैन, कानुनको दायरामा पनि पर्ने अवस्था छैन। र अहिले त्यो जुन साङ्केतिक रूपमा आएको छ रवि लामिछाने भन्ने त्यो विषयमा अहिलेसम्मको तथ्य प्रमाणमा कुनै पनि आधार देखिँदैन।
एउटै व्यक्ति रवि लामिछाने हिजो आफूलाई आवश्यकता पर्दा रवि लामिछाने निर्दोष रहेको भन्दै एक कदम अगाडि बढेर रविको बचाउ गर्नेहरूले नै यति बेला रविलाई सहकारी ठग करार गर्दै 80 दिनदेखि हिरासतमा राखेको कुरालाई कानुन सम्मत मान्न सकिँदैन रवि लामिछाने पक्षका वकिलहरूले अदालतमा भनेका थिए। यस्ता छन् रवि लामिछाने पक्षका वकिलहरूले अदालतमा बहसका क्रममा पेश गरेका तर्कहरू। बहसका क्रममा उनीहरूले प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डदेखि अहिलेका प्रहरी प्रमुख बसन्त कुँवरसम्मले रवि लामिछाने निर्दोष छन् भनेर बोलेको भिडियो न्यायाधीश नितिज राईको इजलासमा पेश गरेका थिए। प्रधानमन्त्री ओली, पूर्व प्रधानमन्त्री प्रचण्डले रवि लामिछाने निर्दोष रहेको बताएको भिडियो पेश गर्दै वरिष्ठ अधिवक्ता रमण श्रेष्ठले सरकार फरक पर्नसाथ एउटै व्यक्ति कसरी दोषी हुन्छ भन्दै अदालत सामु प्रश्न गरेका थिए। बहसका क्रममा पूर्व महाधिवक्ता रमण श्रेष्ठले महाधिवक्ताको कार्यालयले क्लिन चिट दिएको र प्रहरी प्रमुख बसन्त कुँवरले रविमाथि कहीँ कतै पनि उजुरी नपरेको, उनको संलग्नता पुष्टि हुने तथ्यगत प्रमाण समेत नभेटिएको लगायतको बोलेको भिडियो अदालतमा देखाएका थिए। अदालतमा उक्त भिडियो देखाउँदै उनले न्यायाधीश नितिज राई सामु प्रश्न गरेका थिए, श्रीमान एउटै व्यक्ति सत्ता पक्षमा हुँदा निर्दोष र सत्ताबाट बाहिरन साथ कसरी दोषी हुन्छ? आफ्नो राजनीति बचाउन अर्कालाई बलि चढाउन खोजिएको छ, उनले बहसका क्रममा भनेका थिए। कि हिजो उनीहरूले झुटो बोलेको थिए भन्नु पर्यो कि आज झुटो मुद्दा लगाइयो भन्नु पर्यो? होइन भने एउटै व्यक्ति सत्तामा हुँदा निर्दोष र सत्ताबाट हट्न साथ कसरी दोषी हुन्छ भन्दै उनले प्रतिप्रश्न गरेका थिए। साथै उनले रविलाई पक्राउ गर्नु नै गैर कानुनी र गैर न्यायिक भएको तर्क गरेका छन्।
मूल मुद्दासँगै थप र पूरक अभियोजन लगाउनु नै गैरकानुनी भएको उनले बहसका क्रममा बताएका थिए। उनले अदालतमा तर्क गरेका छन्, पूरक अभियोग लगाउन उच्च सरकारी वकिलको कार्यालयले आदेश दिनुपर्छ, सिधै जिल्लाले लगाउन पाउँदैन। मूल अभियोग लगाइसकेपछि गत 5 गते र गत 7 गते पूरक अभियोग लगाइएको छ र 7 गतेकोमा मात्र रविलाई मुद्दा चलाइएको छ। उच्च सरकारी वकिलको कार्यालयले आदेश दिएको छैन, यो गैरकानुनी हो, मुद्दा खारेज हुनुपर्छ भन्दै उनले बहसमा भनेका थिए। रविलाई सम्पत्ति शुद्धिकरणको मुद्दा लगाउन नमिल्ने। बहसका क्रममा वरिष्ठ अधिवक्ता रमण कुमार श्रेष्ठले रवि लामिछानेलाई सम्पत्ति शुद्धिकरणमा मुद्दा लगाउन नमिल्ने तर्क गरेका छन्। सम्पत्ति शुद्धिकरणको मुद्दा चलाउन अपराध गरेर ल्याएको पैसा जानी जानी ल्याएर शुद्धिकरण गरेको हुनुपर्ने उनको भनाइ थियो। जीबीले 6-7वटा सहकारी चलाइसकेपछि 2067 सालमै सूर्यदर्शनबाट रकम हिनामिना गरेको देखिएको, तर 2077 सालमा जीबीसँग जोडिएका रवि लामिछानेलाई हिनामिनामा संलग्न रहेको भन्ने तथ्यले नै गलत साबित गरेको छ उनले भनेका छन्। चेक हस्ताक्षर गरे पनि आर्थिक अधिकार जीबीसँग नै रहेको र यदि चेक नै काटेको भए पनि गोर्खा मिडियाको काटेकाले रविको साटो गोर्खा मिडियालाई विपक्षी बनाउनु पर्ने उनले तर्क गरेका थिए। कानुनी हिसाबले हेर्दा रविमाथि मुद्दा नै नचल्ने देखिएको र सहकारी ठगीमा पक्राउ गरेर गैरन्यायिक हिसाबले अरू मुद्दा चलाइएको उनले तर्क गरेका थिए। बहसका क्रममा उनले भनेका थिए, सूर्यदर्शन सहकारीको पैसा गोर्खा मिडियामा गएको अध्ययन अनुसन्धानले देखाएको छ, तर गोर्खा मिडियालाई विपक्षी बनाउनु पर्नेमा रवि लामिछानेलाई विपक्षी बनाएर प्रतिशोध साध्न खोजिएको छ। गोर्खा मिडिया, नेचर हब जस्ता कम्पनीलाई विपक्षी नबनाई एउटा व्यक्ति रवि लामिछानेलाई विपक्षी बनाउनुको पछाडि राज्यको नियत नै प्रष्ट देखिएको उनको तर्क छ। महानगरले गरेको अध्ययन प्रतिवेदन र प्रहरी अनुसन्धान प्रतिवेदन तथा सरकारी वकिलको कार्यालयले दायर गरेको अभियोजन पत्र बीचमा पनि तालमेल नभएको उनले तर्क गरेका छन्। जाहेरीका अनुसार हदम्याद सकिएपछि मुद्दामा गैरकानुनी हिसाबले रविलाई समाएर अभियोजन गरेको समेत उनले तर्क गरेका थिए। यसरी रवि लामिछाने पक्षका वकिलहरूले तर्क गरिरहँदा रवि लामिछाने विरोधीहरूले भने उनलाई कुनै पनि हालतमा पूर्वपक्षका लागि जेल चलान गर्नुपर्ने भन्दै तर्क प्रस्तुत गरिरहेका छन्। यसबारेमा तपाईहरूको धारणा के छ? कृपया आफ्नो धारणा तल कमेन्ट बक्समा लेखिदिनुहोला। हस्त नमस्कार, धन्यवाद।
विश्वास गर्ने आधार पनि छैन। लैजानुस्, म तयार छु। तर यो ट्रायल गरेर झुक्क्याएर छक्काएर घुमाएर सम्भव छैन। म बोलिन तयार छु, म छानबिनमा सघाउन जहिले पनि तयार छु। मैले हिजो पनि भनेको थिएँ, म पटक पटक तपाईँहरूलाई भन्न चाहन्छु। उपस्थित दाजुभाइ दिदीबहिनीहरू, यहाँहरूले देखाउनु भएको यो साथ, यो माया, यो विश्वास हाम्रो आधार हो। यही आधारमा यो बाटोमा हिँडेको छु। वर्षौंदेखि राजनीति गरिरहेका दलहरू एउटा मान्छेसँग डराएको सुहाएन, एउटा नयाँ आउँदै गरेको दलहरूसँग यसरी डराएको, यसरी धरपकड गर्ने कोसिस गरेको सुहाएको छैन। हामी हेरिरहेका छौँ, सरकार अधिनायकवादतर्फ जाँदै।